केजी पिङ्कमा
यो दुबईमा
दुइटैमा 300 300 गरी टोटल 300 केजी।
300 केजी न होइन, 300 केजी मात्रै, 300 केजी। यो पहेँलोमा अलिक कम उत्पादन हुन्छ,
ए, यसमा चाहिँ अलिक कम
कम कम हुन्छ।
अनि सर, सबभन्दा बिक्ने अहिले कुन छ? काउली कुन छ अहिले सबभन्दा बढी बिक्ने?
यहाँ सबभन्दा पहेँलो कलरको बिक्री बढी छ, पिङ्कभन्दा पहेँलोको बिक्री बढी छ।
पहिलो कलरको बढी छ। अनि मार्केटको डिमान्ड अहिले कुन छ खासियत भनेर?
अहिले डिमान्ड त दुबईको छ, तर पहेँलोको बढी छ।
बढी छ।
भनेपछि तपाईँलाई अझै यो अब यो यति मूल्य पाइसक्यो र माग पनि बढिरहेको भनेपछि अर्को पल्ट अझै धेरै लाउनु सोच हुनुहुन्छ हजुर?
अब म चाहिँ 3-4 काठामा लगाउँछु। यसको माग चाहिँ हाम्रो गाउँभन्दा 4 गुणा बढी सहरमा छ, गाउँमा छ। गाउँमा पनि नखाने मान्छेले अहिले अर्डर गरिरहेछ। अब छ कि छैन त अब सिक्न लाग्यो।
हजुर,
हजुरहरू जस्तै अरू किसानहरूले पनि थुप्रै छैन।
अहिले छैन,
हजुरहरू पहिलो हुनुभयो लगाउने?
पहिलो
यसको पटक हजुरले
पहिलो पटक
वा,
यसको बिउ कहाँबाट प्राप्त गर्नुभयो?
मैले अनलाइनबाट त्यही गुजरातको मान्छेबाट मगाएको,
अनलाइनबाट?
ए, गुजरातबाट मगाउनु भएको।
गुजरातबाट।
गुजरातबाट।
धेरै राम्रो।
भनेपछि यो सर्लाही डिस्ट्रिक्टमा हजुरहरू मात्र हो?
मात्र।
ए, पहिलो।
यसमा रासायनिक मल पनि हालेको छैन, अर्ग्यानिक मल मात्र हालेको।
ओहो, धेरै राम्रो।
धेरै राम्रो।
अर्ग्यानिक यही चरा 100 दिन चराबाट गोबर तयार गरेको।
हजुर, त्यो त भइहाल्छ कि त नौलो हो सबै कुरा।
ल एउटा
अङ्कित के होइन, कस्तो बस्छ किन भने यो चाहिँ आरएनमा आएको।
ग्रुप फोटो लिउँ न।
अर्ग्यानिक।